आत्मनिर्भर समाज निर्माणका दिशामा।
र हाम्रो स्कुलमा 30 क्लब मार्फत धेरै कामहरू गरिरहेका छौँ। हामीले प्रत्येक वर्ष जो जसको बर्थडे पर्छ त्यसकोमा चाहिँ हामीले प्रत्येक कागतीको बिरुवा ल्याएर रोपेर कार्बन इमिसन घटाउन र 30 भनेको चाहिँ जिरो पोभर्टी रेट, नेपालमा जिरो पोभर्टी रेट गराउने, जुनले चाहिँ हाम्रो नेपालको धेरै नभए पनि थोरै थोरै रूपमा आर्थिक अवस्थालाई बलियो बनाउँदै जान्छ। र अर्को भनेको जिरो अनइम्प्लोइमेन्ट भनेको बेरोजगारी घटाउन र अर्को चाहिँ कार्बन इमिसन जिरो बनाउने भनेको चाहिँ 30 हो। त्यही भएर यसलाई 30 नेम राखिएको हो।
यो 30 क्लबको खास मूल उद्देश्य के हो तपाईँको बुझाइमा?
मूल उद्देश्य चाहिँ विद्यालय अनुरूप बुझ्दा चाहिँ हामीले चाहिँ विद्यार्थीलाई पढाइ मात्र नभई उसको व्यवहारिक शिक्षा सिकाउने पनि हो। र अर्को 30 भन्दा चाहिँ देशको मार्फत भन्दा चाहिँ जिरो अनइम्प्लोइमेन्ट, बेरोजगारी घटाउनु, अनि त्यसपछि जिरो पोभर्टी, अनि जिरो कार्बन इमिसन। र कार्बन इमिसन भनेपछि वातावरण राम्रो हुन्छ।
तपाईँ यो क्लबमा लागिसकेपछि तपाईँलाई चाहिँ अब फरकपन केही हुन्छ नि त, अब यो गरेपछि केही आत्मविश्वास बढ्ने कुरा, क्लबमा लागिसकेपछि अब चाहिँ के हुने, क्लबमा लागेपछि अब के गर्न सकिन्छ भन्ने कुराहरू के कस्तो भइरहेछ त?
हजुर, क्लबमा लागेपछि यस आफ्नो देशलाई पोजिटिभ वेमा चाहिँ, राम्रो वेमा चाहिँ आफ्नो देशप्रति चाहिँ उस गर्न।
अब क्लबमा लागिसकेपछि अबको योजना चाहिँ तपाईँले अझै के, अझै हामीले फरक गर्न सक्छौँ भन्ने के छ?
हामीले चाहिँ अबको योजनामा चाहिँ अब खाली जग्गाहरूमा वृक्षारोपणहरू गर्ने चाहिँ योजना बनाइरहेका छौँ।
यो 30 क्लबले चाहिँ सिआइसी नेपालले पछिल्लो समयमा नोबेल पुरस्कार विजेता प्रोफेसर मोहम्मद युनुसको शून्य कार्बन उत्सर्जन, शून्य गरिबी र शून्य बेरोजगारीको संसार सिर्जना गर्ने दृष्टिकोणलाई मूर्त रूप दिन सक्रिय रहेको छ। यसले चाहिँ अब विद्यार्थीहरूमा पढ्ने मात्र नभएर विभिन्नहरू सिप सिकाउने, उनीहरूलाई पढ्दै कमाउँदै भन्ने विषयलाई अघि बढाएको छ। अनि विद्यार्थीहरूलाई अब पढ्न मात्र नभएर यो ज्ञान सिप सिक्न उत्सुकता पनि हुन्छ। आफूले कमाएको पैसा भरेपछि छुट्टै हुन्छ, बचत हुन्छ, त्यसको बचत कसरी गर्ने भन्नेतिर जान्छ। अनि योबाट पक्कै पनि बाबा आमासँग सानो सानो खर्चको लागि हामीले पैसा माग्नु पर्दैन भन्ने कुरा महसुस गरेकी छु।
यो 30 क्लबको चाहिँ मेन भनेको चाहिँ जिरो गरिबी, जिरो बेरोजगारी र जिरो कार्बन उत्सर्जन भन्ने छ खासमा चाहिँ हैन। तर यो 30 क्लब चाहिँ बङ्गलादेशबाट स्थापना भएको एउटा क्लब हो र हाम्रो बढी के अरे यो सिआइसी नेपालले पनि तपाईँको के अरे मलेसियाको लङ्क्वाई भन्ने ठाउँमा चाहिँ हामीले चाहिँ एउटा त्यो बिजनेस प्लान सम्बन्धी कार्यक्रममा भाग लिन पुगेका थियौँ। त्यति बेला पनि हामीले यो सिआइसी नेपालको बोर्ड नै हामी त्यहाँ समिति सबैजना गएको कारणले गर्दाखेरि हामीले त्यहाँ 390औँ बैठक बस्यौँ होइन। 390औँ बैठक बसिसके पछाडि त्यही बैठकबाट हामीले एउटा एजेन्डाको रूपमा यसलाई पनि हामीले निर्णय गरेका थियौँ कि हामीले नेपाल फर्केर गइसके पछाडि हाम्रो बागलुङमा पनि सिआइसी नेपालद्वारा बागलुङ जिल्लाभरि हामीले यो 30 क्लब स्थापना गरेर 30 क्लब मार्फत जुन एउटा वातावरणमा परेको प्रभाव र यो गरिबी न्यूनीकरणको लागि र बेरोजगारीलाई शून्य बनाउनको लागि हामीले पनि यो अभियान सञ्चालन गर्नुपर्छ भनेर हामीले त्यो प्रकारको निर्णय गरेको कारणले त्यही निर्णयमा टेकेर आजको यो जिल्ला सम्मेलन पनि भएको छ र बागलुङ जिल्लामा 56वटा 30 क्लबहरू स्थापना भइसकेका छन्। यी क्लबहरूले अब के गर्छ त भन्दा विद्यार्थीहरूले पढ्ने मात्रै कुरा होइन, एउटा कक्षा कोठाभित्र थुनेर पढेको शिक्षाले मात्रै उनीहरूलाई पर्याप्त होइन, उनीहरूलाई व्यावहारिक शिक्षा दिनको लागि र व्यावहारिक ज्ञान दिनको लागि 30 क्लब मार्फत नै दिनुपर्छ भन्ने उद्देश्यको साथ उनीहरूले चाहिँ व्यवसायसँग जोडिने कुरा, सिपसँग जोडिने कुरा र आर्थिक रूपान्तरण गर्ने कुराहरू जोडिन्छ र यो वातावरणलाई राम्रो बनाउनको लागि, वातावरणलाई प्रभावकारी बनाउनको लागि पनि वातावरण सम्बन्धी पनि बिरुवाहरू रोप्ने कुराहरू, फुल बारी के अरे फुलहरू रोप्ने कुराहरू, बगैँचाहरू निर्माण गर्ने कुराहरू, बर पिपल रोप्ने कुराहरूदेखि लिएर यो जिरो कार्बन उत्सर्जनको कुराहरू गरेको छ। यसलाई अन्त्य गर्नको लागि र वातावरणलाई सुन्दर बनाउनको लागि पनि यो 30 क्लबले चाहिँ आफ्नो कामलाई अथवा आफ्नो अभियानलाई अगाडि बढाउनेछ। यही कुरालाई लिएर अहिले बागलुङ जिल्लाको पनि यो 10वटै स्थानीय सरकारमा बनाउने कुरा छ र अस्ति हाम्रो कार्यक्रम जुन लङ्काइमा भयो त्यो कार्यक्रममा पनि नेपालमा पनि के अरे 30 क्लब त पहिल्यै गठन भइसकेको थियो, त्यहाँ पनि पुरस्कृत हुने बेलामा नेपालबाट नै पुरस्कार प्राप्त गर्न सफल भएको थियो। त्यो मानेमा पनि हामीले यो अभियानलाई जोड्यो भने यो समाजलाई समुन्नत बनाउनको लागि, नेपाललाई समृद्धि गराउनको लागि यो 30 क्लबको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने एउटा उद्देश्य छ। त्यही उद्देश्य अन्तर्गत रहेर यो अब देशव्यापी रूपमा व्यापक रूपमा अगाडि बढाएर कार्यान्वयन गर्ने कुराहरू हुन्छ।
नयाँ पुस्तालाई एउटा सुरक्षित पृथ्वी, सुरक्षित भविष्य हस्तान्तरण गर्ने योजना पनि हो। त्यसकारण यो लोकल्ली रुटेड, ग्लोबल्ली कनेक्टेड छ। स्थानीय स्तरमा यसको रुट छ, हाम्रा गाउँठाउँहरूमा यस्तो एजेन्डा छ र ग्लोबल्ली विश्वव्यापी रूपमा यो कनेक्टेड पनि छ, संयोजित पनि छ। संसारलाई हामीले दिन सक्ने सन्देश र भावना पनि यससँग अन्तर्निहित छ। यी यस्ता राम्रा र सकारात्मक कुराहरूमा हामी अगाडि बढ्नेछौँ र बढ्न कुरामा अभिप्रेरणा मिल्नेछ भन्ने मलाई लाग्छ। जहाँसम्म स्थानीय सरकार, प्रदेश सरकार चण्डी दाईले उठाएर प्रतिबद्धता जागृत गर्न लाउनु भएको छ, यी राम्रा कुराहरूका पक्षमा, यी सृजनात्मक कुराका पक्षमा हाम्रो राजनीति पनि त्यसैका निमित्त हो। तपाईँहरूले बनाएर पठाएको जनप्रतिनिधिको भूमिका पनि त्यसैका पक्षमा हो। सँगैमा मिलेर नयाँ पुस्ताले कसरी सोचिरहेको छ उहाँहरूबाट सिक्दै उहाँहरूको सहभागितामा म युवाहरू भविष्यका कर्णधार हुन् भन्ने कुरामा मात्रै विश्वास गर्दिनँ। आजका साझेदार पनि हुन्, भविष्यका कर्णधार मात्र होइनन्। कसैले काँडेतार सम्झिने, कसैले कर्णधार सम्झिने मात्र होइन, हामीले साझेदार सम्झिनुपर्छ। साझेदार बनाउनका निमित्त 30 क्लबले जसरी साझेदारीको बाटोमा तपाईँहरूलाई लिएर आइरहेको छ, यसमा सँगसँगै मिलेर हामीले थुप्रै कुराहरू सिक्नेछौँ। समाजमा थुप्रै कुरीतिहरू छ। तपाईँहरूले हाम्रै समाज होइन, एउटा साथीले अर्को साथीलाई छुनुहुन्न भन्ने खालको छुवाछुतको जस्तो निकृष्ट व्यवहार हाम्रै समाजमा छ होइन र? हाम्रै समाजमा अहिले बोक्सीको घर भन्ने एउटा नेपाली फिल्म आइरहेको छ। हाम्रै दिदीबहिनीहरूलाई बोक्सी भनेर आमाहरूलाई बुवाहरूलाई हाम्रो मधेसतिर दिशा कोचाउने हाम्रै समाज होइन। दाइजो लिएर आएन भनेर छोरी बुहारीलाई जिउँदै जलाउने जस्तो कुप्रथा पनि हाम्रै समाजमा छ होइन। सँगैमा हाम्रा राम्रा पाटोहरू, पोजिटिभ पाटोहरू पनि सँगैमा छन्। हामी हाम्रा पोजिटिभ पाटोहरूलाई सेलिब्रेट गरौँ र नेगेटिभ पाटोहरूलाई हामीले न्यूनीकरण गर्दै सुधार गर्दै अगाडि बाटोमा जानुपर्नेछ।
अत्यन्त उत्कृष्ट चाहिँ नि यो सामाजिक आर्थिक क्षेत्रमा प्रगति हासिल गर्न सक्ने मैले विश्वास लिएको छु। अब यो 30 क्लबको आवश्यकता किन भयो, किन यो 30 क्लब अगाडि सारियो भन्ने कुरा मलाई लाग्छ बिहानको सत्रमा हाम्रो यो सम्मेलनको सभापतिज्यू सिवाइसी को जुन अहिले तिनवटा संस्था छ, तिनवटा संस्थामै हाम्रो चण्डी शर्माजीको चाहिँ ठुलो योगदान छ।
सर, यो 30 क्लब भन्नाको खास भन्नाले के हो यो?
यो 30 क्लब भनेको युवा विद्यार्थीहरूलाई विद्यालय समुदायबाट परिचालन गर्ने, केमा भन्दा शून्य गरिबी, शून्य बेरोजगारी र शून्य कार्बन उत्सर्जन। अहिले विश्वमा जलवायु परिवर्तनका घटनाहरू घटिरहेछन्, उत्पादनमा असर परिरहेछ, मानव स्वास्थ्यमा असर परिरहेछ। यो सबै वातावरणमा परेको प्रतिकूल असर न्यून गर्नका लागि र नेपालको गरिबी न्यूनीकरण गर्नका लागि सुरु गरेको यो एउटा अभियान हो।
यसले तपाईँहरूले बागलुङमा अर्थात् सिवाइसीबाट के के काम गर्दै हुनुहुन्छ?
अब अहिले हामीले पहिला त गाउँ बस्तीको आकर्षण वृद्धि गर्नका लागि वातावरण मैत्री नमुना गाउँहरू 10वटा स्थानीय तहमा 10वटा बनाउन प्रारम्भमा सोचिरहेका छौँ भने अनि हामीले बागलुङका सबै 10वटै स्थानीय तहमा हामीले माध्यमिक विद्यालय लेभलमा 30 क्लबको माध्यमबाट युवा विद्यार्थीहरूमा देश प्रेम झल्काउने, पढ्दै कमाउँदै गर्ने सिस्टमहरूको विकास गर्ने, गरिबी न्यूनीकरण गर्नका लागि यो जोडिरहेछौँ भने अहिले हामी प्रारम्भिक चरणमा छौँ। अहिले हामीले हाम्रो यो कसरी गर्ने भन्ने कार्यविधिहरू बनाइरहेछौँ, स्थानीय तहहरूसँग सरोकार राखिरहेछौँ, स्थानीय सरकारसँग समन्वय गर्ने, प्रदेश सरकारसँग समन्वय गर्ने, सङ्घीय सरकार र अन्य सहयोगी निकायहरूसँग छलफल गरेर यसलाई विकासको एकीकृत मोडेलको रूपमा हामीले रूपान्तरण गर्न खोजेका छौँ।
यो परीक्षण कालमा जस्तै पनि हुनुहुन्छ तपाईँहरू, कस्तो देखिया छ यसको परीक्षण अवधिमा?
हजुर हजुर, उत्साह एकदमै बढेको छ र यो एकदम राम्रो काम छ, यसको विधि पनि राम्रो छ, त्यो भएर यसले रिजल्ट ल्याउँछ भन्ने कुरा मलाई विश्वास छ।
अहिलेसम्मको रिजल्टमा के कस्तो देखिएको छ?
धेरै राम्रो छ। स्कुलहरूबाट पनि प्रधानाध्यापकहरू, शिक्षकहरू, विद्यार्थीहरू, समुदायबाट पनि एकदम सपोर्ट छ, राजनीतिक दलको एकदम सपोर्ट छ, स्थानीय सरकारका प्रतिनिधिहरूले हामीले यसलाई सहकार्य गरेर अगाडि बढाउँछौँ, राम्रो काम हो भनिराख्नुभएको छ, सरहरूले पनि प्रतिबद्धता जनाउनु भएको छ। साँच्चीकै एउटा अनुहार बागलुङको मुहार फेरिन्छ भन्ने हामीलाई लागेको छ।
यो प्रथम सम्मेलन पनि रहेछ बागलुङमा, यसले के सन्देश दिन्छ?
हजुर, यसले हामीले 13 बुँदे बागलुङ घोषणा जारी गरेको भर्खरै तपाईँले देख्नुभयो होइन। अब यसलाई सबभन्दा छरिएको विकासलाई एकै ठाउँमा ल्याएर देखिने लायकको बनाउँछ कि परिवर्तन देखिन लायकको बनाउँछ। मैले अघि भने नि, एउटा सरले पढाएको विद्यार्थी फेल भयो भने क्वेसन गरिन्छ। राज्यको यत्रो पैसा कृषि पशुको क्षेत्रमा खर्च हुँदाखेरि एउटा खुर्सानीमा आत्मनिर्भर नगरेको भने किन क्वेसन नगर्ने? अब क्वेसन गर्ने, जनतालाई प्रश्न सोध्न सक्ने बनाउने पनि यसले काम गर्छ र यसले उत्तरदायी पनि बनाउँछ राजनीतिक दलहरूलाई, नेताहरूलाई, यो विकास साझेदारहरूलाई यसले उत्तरदायी पनि बनाउँछ भन्ने मलाई लाग्छ।
अहिलेसम्म तपाईँले यो चाहिँ यो बागलुङ जिल्लाको कतिवटा पालिकासम्म पुर्याउनु भयो?
अहिले बागलुङ नगरपालिका टोटल्ली कभर भएको छ। अनि हामीले पर्वतमा पनि दुईवटा विद्यालयमा सुरु गऱ्यौँ र अब छिटै बडीघाटमा र जैमिनीमा सुरु हुन्छ। यो वर्ष आर्थिक वर्षको अन्तसम्ममा हामी 10वटै पालिकामा पुग्छौँ।
तपाईँहरूले यो गरिरहँदा त्यहाँ सहभागिता हुनेको चाहिँ उत्साह चाहिँ के देख्नुहुन्छ त?
एकदमै राम्रो देखिरहेछ, एकदमै राम्रो सक्रिय सहभागिता देखिरहेछ। सबैको एकदमै यसमा विश्वास पनि बढेको मैले पाएको छु।
जस्तो तपाईँले त सिवाइसी नेपाल, सिवाइसी लघुवित्त, सिवाइसी सहकारी जुन हिसाबले अहिले मजबुत बनाएको बाहिर हामीले त सुन्छौँ, अब यो चाहिँ 30 क्लबलाई अझै मजबुत बनाउनको लागि तपाईँको अझ योजना चाहिँ के के छन् त?
यो एउटा के हो भने हामीले जतासुकै बैठक बस्दा रहेछौँ, घर परिवारको बैठक बस्दा रहन्छौँ के पहिला घर परिवारलाई सम्हाल, घर परिवारको बैठक बस, आफ्नो आम्दानी खर्चहरूको व्यवस्थापन गर, कमाउने कुरा सोच, नकमाएसम्म रमाउने कुरा हुन्न भन्ने कुरा हामीले त्यहाँबाट सुरु गरेका छौँ।
हजुर,
अर्को कुरा यो लघुवित्त सहकारीमा जति विकृतिहरू देखियो नि, त्यो खालि ऋण लगानी र असुली मात्रैको कुराले विकृति देखिएको, त्यहाँ उत्पादनसँग उनीहरूलाई जोड्नु पर्यो, बजारसँग जोड्नु पर्यो भन्ने हिसाबले हामीले यो कार्यक्रमलाई लगेका छौँ। त्यसैले यो छुट्टै कार्यक्रम भन्दा पनि हामीले काम गरिरहेकै पार्टको एउटा कम्पोनेन्ट हो यो। त्यो कम्पोनेन्ट हो, क्रस कटिङ इस्युको रूपमा यसलाई हामीले चलाउँछौँ। र युवावर्ग आज बिहान पनि हेर्नुहुन्छ भने अरू उमेर 50 वर्ष कटेको अरू मै हुँ भन्ने मान्छेहरू अलि ढिलो आउनुभयो, तर युवा परिवर्तनका बाको उहाँहरू ठिकै 11 बजे कार्यक्रम थियो, 10:15 नै सबै टाइममा आइसक्नुभयो कि भनेपछि उहाँहरूमा परिवर्तन गरौँ भन्ने हुटुटी छ। एउटा वैदेशिक रोजगारीप्रतिको आकर्षण यसले घटाउने, एउटा गाउँप्रतिको आकर्षण यसले वृद्धि गर्ने, नेपालमै केही हुन्छ भन्ने सम्भावनाहरूको खोजी गर्ने र स्कुल लेभलमा पढ्दै कमाउँदै कार्यक्रमहरू सुरु गर्ने। अब बाबुआमाले छोराछोरीलाई सधैँ फी दिने होइन कि स्कुलबाट पनि विद्यार्थीले कमाएर बाबुआमालाई पैसा दिन सक्छ भन्ने सन्देश पनि हामी प्रवाह गर्न चाहन्छौँ।
अन्तिममा केही छ यो 30 क्लबको यो प्रथम सम्मेलनको बारेमा?
अब यसलाई अझ राम्रो बनाउन मिडियाको एकदमै भूमिका हुन्छ। तपाईँहरूले यसलाई सकारात्मक ढङ्गले अझ प्रचार प्रसार फैलाइदिने, सक्सेस स्टोरीहरू लेखिदिने कुरा गरौँ र एउटा राम्रो माहौल आएको छ, यसलाई सबैले प्रचार प्रसार गरौँ। कहिले कहिले फिडब्याकहरू पनि हामीलाई चाहिन्छ, हामीले गरेका कामहरूमा तपाईँहरूको अनुगमन पनि चाहिन्छ। यो सबै अहिले राजनीतिक दल, स्थानीय तह, स्थानीय सरकारहरू सबैको समर्थन मिलेको छ। यो बेला हामीले केही गर्ने हो, सबैको राम्रो छ, अरू केही छैन मेरो।
समयको लागि धन्यवाद।
हस्, धन्यवाद।